यहाँहरूमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को एकाइ 2 विकास र विकासका पूर्वाधार अन्तर्गत पाठ 1 मानव विकास सूचकाङ्कको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसमा पाठ 2 अन्तर्गतका अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, मानव विकास सूचकाङ्क भनेको के हो? यसको उत्तरमा छ, कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। यो पहिलो प्रश्नको उत्तर भयो। त्यस्तै दोस्रो प्रश्न छ, मानव विकास सूचकाङ्क प्रतिवेदनमा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनका कारणहरू उल्लेख गर्नुहोस् छ। उत्तरमा मानव विकास सूचकाङ्क प्रतिवेदनमा धेरै सार्क मुलुकहरूको मानव विकास अवस्था कमजोर हुनका मुख्य कारणहरू निम्न अनुसार छन्। एकमा विभिन्न सरुवा रोगहरूको संक्रमण फैलनु, दोस्रोमा शिक्षा र स्वास्थ्यको पहुँच सबै क्षेत्र र जनतामा पुग्न नसक्नु, तेस्रोमा छ औद्योगिक विकास नहुँदा रोजगारीका अवसर सिर्जना हुन नसक्नु र अन्तिम छ अस्थिर सरकार, सुशासनको अभाव र चरम भ्रष्टाचार हुनु। माथि उल्लेखित कारणले गर्दा सार्क मुलुकहरूको मानव विकास अवस्था कमजोर हुन पुगेको हुन सक्छ भनेर दिएको छ। त्यस्तै प्रश्न नम्बर 3 छ, मानव विकास सूचकाङ्कको आवश्यकता औल्याउनुहोस् भनेर दिएको छ। यसको उत्तरमा मानव विकास सूचकाङ्कको आवश्यकतालाई निम्नानुसार रहेको छ भनेर दिएको छ। पहिलोमा मानव विकासको पहिचान गर्न, दोस्रोमा मानव विकासको अवस्था सुधार गर्नुपर्ने पक्षको रणनीति तयार पार्न, तेस्रो छ मानव विकास सूचकाङ्क वृद्धिका लागि भावी योजना निर्माण गर्न र चौथोमा छ विभिन्न देशहरूको मानव विकासको अवस्थाको तुलना गर्न र सो अनुसार अगाडि बढ्न। माथि उल्लेख गरेका बुँदाको कारणले मानव विकास सूचकाङ्कको आवश्यकता रहेको कुरा प्रश्न हुन्छ भनेर राखियो। चौथो प्रश्न रहेको छ, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनुपर्छ भनेर राखिएको छ। अब यसमा रहेको छ उत्तर, नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। एउटा पहिलो छ वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिनुपर्छ। दोस्रो, शासकीय सुधारका पक्षहरूलाई व्यवस्थित गर्नुपर्छ। तेस्रो, शैक्षिक क्षतिलाई न्यूनीकरण गरी गुणस्तरीय शिक्षामा जोड दिनुपर्छ र चौथो, जनतालाई रोजगारमूलक, स्वरोजगारमूलक र आय आर्जनका कार्यक्रमसँग आबद्ध गर्नुपर्छ। यसरी नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल मानव विकास सूचकाङ्कमा पछि पर्दै आएको छ। नेपाललाई उच्च मानव विकास सूचकाङ्कमा पुर्याउन गर्नुपर्ने कुनै एउटा कार्य लेख्नुहोस् भनेको छ। यो थप प्रश्न हो। उत्तर, नेपालमा उच्च मानव विकास सूचकाङ्कमा पुर्याउन सरकारले कृषि उद्योग जस्ता क्षेत्रमा लगानी गरेर रोजगारीको अवसरमा वृद्धि गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 6 छ, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न प्रमुख कुन पक्षमा ध्यान दिनुपर्छ? उत्तरमा नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न शिक्षामा जोड दिनुपर्छ। त्यस्तै सातौं नम्बरमा छ, एचडीआई को पुरा रूप लेख्नुहोस् भनेर। उत्तरमा एचडीआई को पुरा रूप ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। प्रश्न नम्बर 8 छ, मानव विकास सूचकाङ्कका महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन् भनेर राखिएको छ। यसको उत्तरमा छ, मानव विकास सूचकाङ्कका महत्त्वपूर्ण पक्षहरू प्रति व्यक्ति आय, औसत आयु र शिक्षा हुन्। त्यस्तै गरी प्रश्न नम्बर 9 मा मानव विकास सूचकाङ्क पहिचान गर्न कुन कुन सूचक निकाल्ने गरिन्छ भनेर लेखिएको छ। यसमा चाहिँ मानव विकास सूचकाङ्क पहिचान गर्न आयु सूचक, शैक्षिक सूचक र आय सूचक निकालिन्छ। यी प्रश्नहरू हुन्। यति भन्दै यो स्लाइड यसमा चाहिँ रहेका प्रश्नहरू र उत्तरहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।